आवश्यकता अनुसार मन्त्रिमण्डल अझै विस्तार हुन सक्ने प्रधानमन्त्री देउवाको भनाई। संघ र प्रदेशको निर्वाचनपछि संविधान संशोधनका लागि पुनः पहल हुने। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा समानुपातिक तर्फका लागि निवेदन दिने समय आज सकिँदै अहिलेसम्म 53 दलको निवेदन। राष्ट्रसंघीय सुरक्षा परिषदमा उत्तर कोरियामाथि थप प्रतिबन्ध लगाउने प्रस्ताव सर्वसम्मतिले पारित। उत्तर कोरियाले अब कपडा र कच्चा तेलको निर्यात गर्न नपाउने। र सन् 2009 यता पाकिस्तानी भूमिमा पहिलो अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिता हुँदै पाकिस्तान र वर्ल्ड 11 बीच आज राति प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
इतिहासकै सबैभन्दा ठूलो आकारको मन्त्रीमण्डल बनाएको भनेर आलोचना भइरहेका बेला प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीमण्डल अझै विस्तार हुन सक्ने बताउनु भएको छ। चुनावी कार्यक्रममा सहभागी हुन 2 नम्बर प्रदेश जाने क्रममा विराटनगर पुगेका प्रधानमन्त्री देउवाले विमानस्थलमा सञ्चारकर्मीसँग आवश्यकता परे अझै मन्त्री थप्ने बताउनुभयो। ठूलो मन्त्रीमण्डल बनाउँदा चौतर्फी आलोचना भइरहेको छ नि भन्ने सञ्चारकर्मीको जिज्ञासामा प्रधानमन्त्री देउवाले भन्नुभयो, यति गर्दा पनि अझै धेरैलाई मन्त्री पुगेको छैन, आवश्यकता परे विस्तार गर्नुपर्ने अवस्था छ। निर्वाचन आयोगले मन्त्रीमण्डल विस्तार निर्वाचन आचार संहिता विपरीत भएको भनी दिएको प्रतिक्रिया सम्बन्धमा प्रधानमन्त्री देउवाले विस्तार गरिसकेकाले अब निर्णय फिर्ता नहुने उल्लेख गर्नुभयो। विपरीत भने पनि आयोगले निर्णय फिर्ता गर्न नभनेको उहाँको भनाइ छ। अर्को प्रसङ्गमा आयल निगममा भएको भ्रष्टाचारमा संलग्नलाई कारवाही गर्ने बारे छानबिन भइरहेको भन्दै प्रधानमन्त्री देउवाले प्रतिवेदनका आधारमा सरकारले थप प्रक्रिया अघि बढाउने बताउनुभयो। संविधान संशोधनको प्रस्ताव संसदमा फेल भए पनि अब चुनावपछि फेरि प्रस्तुत गरिने उहाँले जनाउनुभयो। सरकारले मधेसी जनताको भावना कदर गर्ने भन्दै प्रधानमन्त्री देउवाले संविधान लचिलो दस्तावेज भएकाले जहिले पनि संशोधन गर्न सकिने बताउनुभयो।
निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा समानुपातिक तर्फको सहभागिताका लागि दलहरूलाई आह्वान गरेको समय आज सकिँदैछ। आयोगले प्रदेश र प्रतिनिधि सभा निर्वाचनको समानुपातिक तर्फ भाग लिन चाहने राजनैतिक दलका लागि भदौ 25 गतेदेखि 27 गतेसम्म निवेदन पेश गर्न आह्वान गरेको थियो। हिजोसम्ममा 53 दलले निवेदन पेश गरेको आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। निर्वाचन कार्यक्रम सुरु भइसकेको भन्दै प्रवक्ता ढकालले आजसम्मको समयावधिमा निवेदन नदिएका दलले समानुपातिक निर्वाचन प्रणालीमा भाग लिन नपाउने बताउनुभयो। यसैबीच 2 नम्बर प्रदेशमा आगामी असोज 2 गते हुने स्थानीय तह निर्वाचनका लागि आजबाट मतदान अधिकृत र सहायक अधिकृत मतदान केन्द्रमा खटिने भएका छन्। भदौ 29 गतेसम्म मतदान केन्द्रमा पुग्ने गरी कर्मचारी खटाइएको आयोगले जनाएको छ।
महोत्तरीको जलेश्वर नगरपालिकाको वडा नम्बर 3 मुसहर बस्तीका बासिन्दा आफ्नो जातिको उत्थान गर्नेलाई नै भोट दिने पक्षमा छन्। विगतमा विकास गरिदिने प्रतिबद्धता जनाउने उम्मेद्वार फर्केर नआएकाले उनीहरूले सचेत भएर मात्र भोट दिने बताउँछन्। एक रिपोर्ट।
जलेश्वर नगरपालिका वडा नम्बर 3 मा करिब 130 घरधुरी रहेको मुसहर बस्तीमा भदौरे गर्मीसँगै चुनावी सरगर्मी बढेको छ। विगतमा बाचा गर्ने नेताले विकासको नाम ओठमा मात्र सीमित गरेकाले अहिले पनि उनीहरू सशंकित बनेका छन्। नेताले आएर मतका लागि बिन्ती भाव गर्ने र बाचा पूरा नगर्ने परिपाटीले मत हाल्न पनि दोमन भएको स्थानीय गणेश मुसहरको बुझाइ छ।
अब यताको बस्तीमा यही लाग्छ कि कुनै नेता आयो भने भन्छ कि मैले यो बाल विकासको सुविधा दिन्छु रे, केहीले भन्छ मैले बाटो बनाइदिने, केहीले भन्छ मैले जितेपछि यो गरिदिने वो गरिदिने। तर हामीहरूको यो अब जति वर्ष आयो तति वर्ष सबै नेता आयो, त्यसैले भोट ठगेर गयो।
बाढीका कारण पिल्सिएका आफूहरूको मनमा मलम लगाउन नसकेकाले निर्वाचनपछि विकास गर्छन् भन्ने आशा नभएको उनीहरूको भनाइ छ। 6 दशक पार गरिसकेकी तेत्रावती मुसहर भन्छिन्,
जे जीते छै भोटो में, चाहे मारो झगड़ा होइ छै, चाहे कतौ आ जाइ छै कहे तऽ नहि कुछ नहि सुनवाइए न, कथू न देलकै, चूड़ा देलकै, बस भऽ गेलै। हमरा सबके न कथू देलकै। देबै भोट जे हमरा सबके विकास करतै तब न।
चेतनाको अभाव र गरिबीको चपेटामा परेका मुसहर जातिको समग्र विकासका लागि कुनै पनि उम्मेद्वारले प्राथमिकता नदिएको उनीहरूको गुनासो छ। मत आफ्नो पक्षमा पार्न मात्र नेताहरू आउने गरेको उनीहरूको भनाइ छ। नेताहरूले चुनावका बेला मात्र आश्वासन दिने गरेकाले आफूहरू कुवाको भ्यागुतो सरह भएको एक स्थानीयको आक्रोश छ।
अब ये वोट लागि जे नेता सब सबके कहै छी सर हमरा सबके घर से टूटल फाटल है, चीज के सहयोग न दे रहल है हमरा सबके, हमसब गरीब आदमी छी, कोई अभी नेता सब न हमरा सबके साथ दे रहल है। तऽ एहिके निर्णय में अहाँ सब जे है से माने कि हमरा गरीब के मदद करब कि केना की है, सबके बहुत दिकदारी है। एते बके गांव बस्ती है, 80-90 घर के बस्ती है, हमरा सबके एगो कल है, एके गो कल पर सब बाल बच्चा रहे छी, ओहि गंदगी होइया। केकरो 4 गो 5 गो धिया पुता, केकरो एगो 2 गो, आ ओही में सब रहे छी। इंडा के बैंक के तरह अभी हम सब छी।
आफ्नो समुदायको समस्या समाधान गर्ने भन्दै रामवती मुसहरले पनि उम्मेदवारी दिएकी छन्। तर आफू विजयी भए पनि समस्या धेरै भएकाले समाधानका लागि समय लाग्ने उनको भनाइ छ।
तब जमीनों के लागी हमसब कहबै ओते हमसब तऽ पढ़ल लिखल नहीं, घर के तऽ खेतो में नहीं खड़ा हो, आरियो पर नहीं खड़ा हो, बुझलिए। हमरा सुनके समस्या है बहुते।
सफा पिउने पानी, शौचालय, शिक्षा लगायतका समस्याले झेलिएका मुसहर जातिका व्यक्तिले स्थानीय निर्वाचनबाट बस्तीको मुहार फेरिएला भन्ने झिनो आशा मात्र लिएका छन्। दैनिक गुजारा गर्न समेत मुस्किल रहेका उनीहरूका प्रत्येक घरमा 4-5 जना बालबच्चा छन्। राजनैतिक दलले चुनावी नारामा मात्र विकासे नारा सीमित नराखी पिछडिएका वर्गको उत्थानका लागि प्रयास मात्र गरे पनि उनीहरूको दैनिकीमा परिवर्तन आउने थियो कि। रेडियो कान्तिपुरका लागि तारा ढकाल, महोत्तरी।
तराईका थारू, मैथिल र भोजपुरी समुदायका महिलाको महान पर्व जितिया आजदेखि विधिपूर्वक सुरु भएको छ। आज सप्तमीबाट सुरु भएको पर्व 3 दिनसम्म मनाउने गरिन्छ। विवाहित महिलाले आज बिहान नदी, कुवा तथा पोखरीमा स्नान गरी चोखो वस्त्र पहिरेर व्रत सुरु गरेका छन्। व्रत बस्नु अघि आज बेलुका उनीहरूले घिरौँलाको पातमा भगवान जितमाहान र दिवंगत पितृलाई प्रसाद चढाई पूजा सुरु गर्छन्। त्यसपछि सूर्योदय हुनु पूर्व विशेष गरी माछा, दही, चिउरा, ओल लगायतको परिकार रहेको ओटगन खाने गर्छन्। भोलि व्रतालुहरू उपवास बस्ने गर्छन्। पर्सि बिहान सबेरै नुहाई धुवाई गरेर चोखो निदो भई जितमाहानको पूजा गरेर कथा सुन्ने गरिन्छ। पूजा र कथासँगै जितिया पर्व सम्पन्न हुने गर्दछ। माइतमा भेला भएका विवाहित महिलाले नाचगान गरेर रमाइलो गर्ने चलन पनि छ। यसैबीच थारू महिला समाज र थारू महिला सभाले पर्वका अवसरमा भोलि काठमाडौँको कमलादीमा विशेष कार्यक्रम गर्ने भएको छ। सांस्कृतिक कार्यक्रमका बीच प्रज्ञा प्रतिष्ठानको हलमा पर्व मनाइने थारू महिला समाजका अध्यक्ष गीता चौधरीले जानकारी दिनुभयो।
युनाइटेड अरब इमिरेट्सको आबुधाबीमा घरको 40 तलाबाट खसेर नेपाली युवकको मृत्यु भएको छ। 11 महिना यता आबुधाबीको मेगार्मी कम्पनीमा कार्यरत लमजुङको बेसी सहर नगरपालिका 10 बाँझखेत सिरुबारीका 29 वर्षीय टुकप्रसाद गुरुङको मृत्यु भएको पारिवारिक स्रोतले जनाएको छ। कम्पनीमा रोप एक्सिसको काम गर्दै आएका उनी आउँदो महिनामा घर छुट्टीमा आउने तयारीमा थिए। गुरुङको शव स्थानीय अस्पतालमा राखिएको छ।
बुद्ध एयरले यही भदौ 30 गतेबाट भरतपुर पोखरा उडान सुरु गर्ने भएको छ। नारायणगढ मुगलिन सडकखण्ड स्तरोन्नति क्रममा रहेकाले पर्यटक आगमन प्रभावित भएको भन्दै पर्यटन व्यवसायीको आग्रहमा बुद्ध एयरले भरतपुर पोखरा उडान सुरु गर्न लागेको हो। बुद्ध एयरका भरतपुर शाखा प्रबन्धक भक्तबहादुर बस्नेतले आवश्यकता अनुसार थप उडान गरिने बताउनुभयो। 18 जना यात्रु क्षमताको जहाज मार्फत सेवा सुरु गर्न लागि बस्नेतले जानकारी दिनुभयो। पोखराका लागि आन्तरिक पर्यटकले 3650 रुपैयाँ बुझाउनु पर्नेछ। त्यस्तै विदेशी पर्यटकका लागि $52 पर्नेछ। 13 वर्ष अघि पोखरा भरतपुर साङ्ग्रिला एयरले सुरु गरेको उडानपछि स्काइलाइन एयरले पनि उडान गरेको थियो। यस्तै बुद्ध एयरले भरतपुर पोखरासँगै पोखरा भैरवा समेत भदौ 30 गतेबाटै उडान गर्ने जनाएको छ।
ओखलढुङ्गामा कमेरो माटो खन्न गएकी एक युवतीको ढिस्कोले पुरिएर मृत्यु भएको छ। चम्पादेवी गाउँपालिका 5मा दशैंको लागि कमेरो माटो खन्न गएकी 19 वर्षीय कोपिला कटवालको ढिस्कोमा पुरिएर मृत्यु भएको प्रहरीले जनाएको छ। उनीसँगै माटो खन्न गएकी स्थानीय मनमाया घिसिङ घाइते भएकी छिन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसंग। संयुक्त राष्ट्रसंघीय सुरक्षा परिषदले उत्तर कोरियामाथि नयाँ प्रतिबन्ध लगाउने प्रस्तावलाई सर्वसम्मतिले पारित गरेको छ। उत्तर कोरियाले गत साता गरेको छैटौं तथा शक्तिशाली परमाणु परीक्षणपछि रुस र संयुक्त राष्ट्रसंघमा आबद्ध सदस्य राष्ट्रहरूले नयाँ प्रतिबन्ध लगाउने प्रस्तावमा सहमति जनाएका हुन्। सुरक्षा परिषदको बैठकमा अमेरिकाले अघि सारेको नयाँ प्रतिबन्धको प्रस्तावमा सुरुमा चीन र रुसले असहमति जनाउँदै वार्ताको बाटो अपनाउन सुझाए पनि अन्तत दुवै राष्ट्रले पनि प्रतिबन्ध प्रस्तावको पक्षमा भोट दिएपछि उत्तर कोरियामाथि प्रतिबन्ध थप सशक्त पार्ने सम्बन्धी प्रस्ताव 15-0 पारित भएको हो। अमेरिकाले प्रस्ताव गरेको इन्धन आपूर्ति बन्द, नेता किम जोङ उनको सम्पत्ति फ्रिज गर्ने लगायत प्रतिबन्ध प्रस्तावका केही कडा प्रावधान हटाएपछि त्यसमा सहमति जुटेको हो।
अब खेल प्रसङ्ग। मोरङको बेलबारीमा जारी प्रथम बुद्ध एयर लक्ष्मी मार्ग गोल्ड कप पूर्वाञ्चल क्षेत्रीय फुटबल प्रतियोगिता अन्तर्गत आज सुनसरीको राष्ट्रिय जागृति क्लब र झापाको बिर्तामोड युनाइटेड बीच प्रतिस्पर्धा हुँदैछ। यसअघि हिजो भएको खेलमा धरान फुटबल क्लबलाई 1-3 गोलले पराजित गर्दै जीवी रबर मंगलबारे फुटबल क्लब प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। विभिन्न 8वटा टिमको सहभागिता रहेको प्रतियोगिताको उपाधि विजेताले 1,11,111 रुपैयाँ र ट्रफी हात पार्नेछन्। यसैगरी उपविजेता टिमले 51,000 रुपैयाँ प्राप्त गर्नेछ।
पाकिस्तानमा 8 वर्षपछि पहिलो पटक आज अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिता हुँदैछ। वर्ल्ड 11 र पाकिस्तानी राष्ट्रिय क्रिकेट टोलीबीच लाहोरको गद्दाफी स्टेडियममा T20 क्रिकेट हुन लागेको हो। सिरिजको पहिलो खेल नेपाली समयअनुसार बेलुकी 7:45 बजे सुरु हुनेछ। 3 वटा T20 series खेल्नका लागि गएको वर्ल्ड 11 टोलीमा साउथ अफ्रिकाका 3, अस्ट्रेलियाका 3, वेस्ट इन्डिजका 2 र इङ्ल्यान्ड, बङ्गलादेश, न्युजिल्यान्ड, श्रीलङ्काबाट एक एकजना खेलाडी समावेश छन्। सन् 2009मा श्रीलङ्काली टोलीमाथि हमला भए यता पाकिस्तानमा कुनै पनि मुलुकले प्रतियोगिता खेलेका छैनन्। प्रतियोगिताले पाकिस्तानी क्रिकेटलाई नयाँ ऊर्जा दिएको पाकिस्तानी क्रिकेट बोर्डका अध्यक्ष नजाम सेठीले बताउनु भएको छ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा जित हात पार्दै वेस्ट ह्याम युनाइटेडले महत्त्वपूर्ण 3 अङ्क जोडेको छ। पुछारबाट तेस्रो स्थानमा रहेको वेस्ट ह्यामले हडल्सफिल्ड टाउनलाई 2-0 गोल अन्तरले स्तब्ध पारेको हो। घरेलु मैदानमा भएको खेलमा वेस्ट ह्यामले यस सिजनको प्रिमियर लिगमा पहिलो जित निकालेको हो। प्रिमियर लिगमा बढुवा भएको हडल्सफिल्डले हारपछि पनि 7 अङ्कसहित छैटौँ स्थानमा छ। वेस्ट ह्यामका लागि खेलको दोस्रो हाफमा पेड्रो आबियाङ र एड्रे एयुले गोल गरेका थिए।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। आवश्यकता अनुसार मन्त्रीमण्डल अझै विस्तार हुन सक्ने प्रधानमन्त्री देउवाको भनाई। संघ र प्रदेशको निर्वाचनपछि संविधान संशोधनका लागि पुनः पहल हुने। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा समानुपातिक तर्फका लागि निवेदन दिने समय आज सकिदै अहिलेसम्म 53 दलको निवेदन। राष्ट्रसंघीय सुरक्षा परिषदमा उत्तर कोरियामाथि थप प्रतिबन्ध लगाउने प्रस्ताव सर्वसम्मतिले पारित। उत्तर कोरियाले अब कपडा र कच्चा तेलको निर्यात गर्न नपाउने। र सन् 2009 यता पाकिस्तानी भूमिमा पहिलो अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिता हुँदै पाकिस्तान र वर्ल्ड 11 बीच आज राति प्रतिस्पर्धा हुने। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 1 बजे हुनेछ। अहिलेलाई सहकर्मी सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।